दर्शकवृन्द नमस्कार। नेपालीहरूले रक्सी खाएपछि अङ्ग्रेजी बोल्नुको कारण के हो त? दर्शकवृन्द, आजको यो विशेष भिडियोमा हामी यसैको बारेमा बताउनेछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। दर्शकवृन्द, भिडियो पुरा हेर्नुहोला। आखिर नेपालीहरूले रक्सी खाएपछि अङ्ग्रेजी बोल्नुको वैज्ञानिक कारण के हो त? दर्शकवृन्द, नेपालमा प्राय मान्छेहरू मदिरा पिउन साथ अङ्ग्रेजी बोल्न थाल्दछन्। अघिपछि अङ्ग्रेजीको प्रयोग नै नगर्नेले पनि पिउँदा दुई चार शब्द बोलेकै हुन्छ। कतिपय अवस्थामा अलिकति मात्रै अङ्ग्रेजी बोल्न जान्नेले पनि नसामा फरर बोलेको सुन्दा हामी अचम्ममा परेका हुन्छौँ, तर उनीहरूले बोलेको देख्दा नाटक गरे जस्तो पनि लाग्छ। दर्शकवृन्द, यसरी अङ्ग्रेजी बोल्नुको पछाडि कुनै वैज्ञानिक कारण पनि छ। लामो समयदेखि मिथ बनाउँदै आएको रक्सी र अङ्ग्रेजी भाषाबीचको यो सम्बन्ध एक वैज्ञानिक अनुसन्धानले पुष्टि गरेको हो। दर्शकवृन्द, उक्त अनुसन्धानले भन्छ, मान्छेले कुनै नयाँ भाषा सिकिरहेको छ भने सामान्य अवस्थामा भन्दा रक्सीको हल्का नसामा बढी धारा प्रवाह बोक्न सक्दछ। भनेपछि सामाजिक जमघट वा बीच बाटोमै रक्सीले मातेर अङ्ग्रेजी बोल्नेहरू सामान्य नै रहेछन्। दर्शकवृन्द, उनीहरूले त्यसो गर्नुमा वैज्ञानिक आधार रहेछ। दर्शकवृन्द, के हो त त्यो वैज्ञानिक आधार? मान्छेले कुनै पनि नयाँ काम तबसम्म गर्न सक्दैन जबसम्म ऊ सङ्कोच मान्छ। दर्शकवृन्द, अनुसन्धानकर्ताहरूका अनुसार सीमित परिमाणमा खाएको रक्सीले मान्छेको सङ्कोच कम गराउँछ। सङ्कोच कम भएपछि नयाँ काम गर्दा मनमा उत्पन्न हुने हडबडाहट र हिचकिचाहटलाई सजिलै जित्न सकिन्छ। दर्शकवृन्द, यो त मानसिक अवस्थाको कुरा भयो। यति मात्र कारणले फरर अङ्ग्रेजी बोल्न सकिने होइन। यसमा रक्सीले मान्छेको शारीरिक अवस्थामा ल्याउने परिवर्तन पनि जिम्मेवार छ। दर्शकवृन्द, रक्सीको नसाले सबभन्दा पहिला हाम्रो मस्तिष्कको सोच्ने वा विश्लेषण गर्ने प्रणाली कमजोर बनाइदिन्छ। यसले हाम्रो स्मरण शक्तिमा मात्र होइन, सतर्क वा चनाखो रहने क्षमतामा पनि नकारात्मक असर पुर्याउँछ। दर्शकवृन्द, सोच्ने शक्ति चनाखो रहने क्षमतामा एकैचोटि रक्सीले प्रहार गरेपछि मान्छेको आत्मविश्वास ह्वात्तै बढ्छ। दर्शकवृन्द, ऊ आफूलाई क्षमताभन्दा बढी आँट्न थाल्छ र त्यही अवस्थाले अङ्ग्रेजी बोलाइ धारा प्रवाह हुन्छ। दर्शकवृन्द, रक्सी र भाषासँग जोडिएको यो वैज्ञानिक निष्कर्ष तथा डच अनुसन्धानकर्ताहरूको हो। दर्शकवृन्द, जर्नल अफ साइकोफार्माकोलोजीमा प्रकाशित शोधपत्रमा उनीहरूले रक्सी खाएको मान्छे कसरी र किन दोस्रो भाषा मातृभाषा बाहेक अन्य बोल्न सक्षम हुन्छ भनी वैज्ञानिकले जवाब दिएका थिए। दर्शकवृन्द, थोरै रक्सी खाएको मान्छेले आफूले भर्खर सिक्दै गरेको दोस्रो भाषा बढी आत्मविश्वासका साथ धारा प्रवाह बोल्न सक्षम हुन्छ। दर्शकवृन्द, ती अनुसन्धानकर्तालाई उद्धृत गर्दै टाइम पत्रिका लेख्छ, उनीहरू आफैलाई भनी रक्सी खाएको बेला धारा प्रवाह बोल्दैछु भन्ने हेक्का नहुन सक्छ। दर्शकवृन्द, टाइम पत्रिका अनुसार यो अध्ययनमा नेदरल्यान्डस्थित म्यास्ट्रिख्ट विश्वविद्यालयका 50 जना जर्मन भाषी विद्यार्थी सामेल थिए। दर्शकवृन्द, उनीहरू सबै बेला बेला रक्सी पिउँथे। उक्त विश्वविद्यालयमा डच भाषामा पढाइ हुन्थ्यो। ती विद्यार्थी यही भाषा सिक्दै थिए र भर्खर भर्खर भाषा परीक्षा पास गरेका थिए। अध्ययन क्रममा प्रत्येकलाई एक डच अन्तर्वार्ताकारसँग 2 मिनेट कुराकानी गर्न लगाइएको थियो। दर्शकवृन्द, कुराकानी सुरु हुनु अघि ती 50 जनामध्ये आधालाई पानी पिउन दिइयो भने बाँकी आधालाई मदिराजन्य पेय मदिराको परिमाण व्यक्तिको तौलअनुसार फरक दिइयो। दर्शकवृन्द, जस्तो 68 किलोको व्यक्तिलाई एक बोतलभन्दा बढी बियर खुवाइएको थियो। डच अन्तर्वार्ताकारले सबै विद्यार्थीसँग पालैपालो कुराकानी गरे। कुराकानी डच भाषामै भयो। उनीहरूले सबै वार्ता रेकर्ड गरिएको थियो। विद्यार्थीहरूले बोलेको कतिको सही छ भनी जाँच्ने जिम्मा दुई स्थानीय डच भाषीलाई दिइयो। को पानी पिएर आएको छ र कसले रक्सी पिएको छ भन्ने ती दुईजनालाई थाहा थिएन। दर्शकवृन्द, सहभागी विद्यार्थीलाई पनि आफूले कतिको धारा प्रवाह र शुद्ध बोल्न सके भनेर स्वमूल्याङ्कन गर्न लगाइएको थियो। दर्शकवृन्द, विद्यार्थीहरूले स्वमूल्याङ्कनका क्रममा दिएको अङ्क हेर्दा मदिराको प्रभाव देखिएन। रक्सी खाएर अन्तर्वार्ता दिन बसेका विद्यार्थी समेत आफ्नो कुराकानीबाट असन्तुष्ट वा खुसी थिएनन्। दर्शकवृन्द, उनीहरूले आफ्नो भाषा ज्ञानलाई त्यही स्तरमा राखी जुन स्तरमा पानी पिएर अन्तर्वार्ता दिए बसेका राखेका थिए। दर्शकवृन्द, कुराकानीको रेकर्ड सुन्दा भने रक्सी पिएर अन्तर्वार्ता दिएकोहरूको भाषा सुध्रिएको बुझियो। दर्शकवृन्द, रेकर्ड सुनेर मूल्याङ्कन गर्न बसेकाले त्यही निष्कर्ष निकाले। उनीहरूका अनुसार रक्सी खाएकाहरूले बोलेको डच भाषा पानी पिउनेको भन्दा बढी धारा प्रवाह र शुद्ध थियो।
दर्शकवृन्द, शब्दको उच्चारण मातृभाषा रैथानेले झैँ सही ढङ्गबाट गरेका थिए, तर व्याकरण प्रयोग, शब्द भण्डार र आफ्नो कुरा कति सशक्त ढङ्गले राख्न सक्छ भन्ने आधारमा दुवै समूह लगभग समान थियो। दर्शकवृन्द, यस अनुसन्धानबाट अनुसन्धानकर्ताले के निष्कर्षमा पुगे भने हल्का मदिरा सेवनले मान्छेको आत्मविश्वास बढाइदिँदो रहेछ। यस्तोमा कोही नयाँ भाषा सिकिरहेको छ भने ऊ बिना सङ्कोच शुद्धसँग बोल्न सक्दो रहेछ। दर्शकवृन्द, अनुसन्धानमा सहभागी विद्यार्थीहरूले धेरै रक्सी नखाउन् भन्ने ख्याल राखिएको थियो। रक्सीको मात्रा बढी भए त्यसले पार्ने प्रभाव नकारात्मक हुन्छ भन्ने अनुसन्धानकर्ताहरूको आकलन थियो। उनीहरूले आफ्नो शोधपत्रमा लेखेका पनि छन्, थोरै रक्सीले धारा प्रवाह बोल्ने क्षमतामा बढाए जस्तै धेरै पिउँदा उल्टो प्रभाव पर्न सक्छ। दर्शकवृन्द, धेरै रक्सीले मस्तिष्कलाई पुरै नियन्त्रणमा लिन सक्ने हुँदा मान्छेले जानेको शब्द पनि सही ढङ्गले उच्चारण गर्न नसक्ने, बोली लडबडाउने र आत्मविश्वास गुम्ने खतरा हुन्छ। दर्शकवृन्द, विश्लेषकहरूले यो अध्ययनमा एउटा समस्या औँल्याएका छन्। यसमा सहभागीहरूलाई आफूले खाएको पेय पानी हो कि मदिरा हो भन्ने ज्ञान थियो। त्यसैले उनीहरूको भलाइ रक्सीको प्रभावले नै सुध्रिएको हो कि यसमा मानसिक कारण पनि जिम्मेवार छ भनी प्रष्ट बन्न नसकिने विश्लेषक बताउँछन्। दर्शकवृन्द, यसलाई अझ स्पष्ट पार्न अर्को चरणको अनुसन्धान हुनुपर्ने औँल्याइएको छ। यति मात्र होइन, यो अध्ययनलाई अन्य भाषाका सन्दर्भमा पनि प्रयोग गरेर हेर्नुपर्ने केही विश्लेषकले बताएका छन्। दर्शकवृन्द, यो निष्कर्ष जर्मन भाषी वा डच भाषा सिकिरहेका मा मात्र सही देखिन्छ कि अरू भाषाका हकमा पनि यो नतिजा समान देखिन्छ भनेर हेर्न अर्को समूहमा अध्ययन गर्नुपर्ने उनीहरूको भनाइ छ। दर्शकवृन्द, रक्सी र भाषाबीच सम्बन्ध झल्काउने यो अध्ययन भने पहिलो भने होइन। सन् 1972 भएको यस्तै अध्ययनमा थोरै परिमाणको रक्सी सेवनले थाई भाषाहरूको अध्ययन अङ्ग्रेजीमा सुधार देखिएको थियो। दर्शकवृन्द, यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको विचारमा तपाईँ के भन्नुहुन्छ? तपाईँको अमूल्य विचार तल हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै यो अध्ययन नेपाली भाषामा पनि हुनु जरुरी छ या छैन? तपाईँको विचार हामीलाई बताउन नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरी हाम्रो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।